साथीहरू, माहुली लघुवित्त एफपिओको रिजल्ट कहिले आउँछ भनेर, कहिले बाँडफाँड हुन्छ भनेर पर्खाइमा रहनुभएका सबैजनालाई शुभकामना दिन चाहन्छु। तपाईहरुको एफपिओ परोस्, यो माहुली लघुवित्तको एफपिओ परोस् भन्ने शुभकामना दिन चाहन्छु सर्वप्रथम। र त्यसका साथै कति पर्यो आवेदन, कतिको सम्भावना छ र कतिसम्म फाइदा हुन्छ भन्ने विषयमा आजको यस भिडियो रहेको छ र कहिले बाँडफाँड हुन्छ भनेर पनि तपाईहरुलाई बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला है त। यस माहुली लघुवित्त वित्तीय संस्थाले चाहिँ पुस 5 गतेदेखि पुस 9 गतेसम्म खुलाएको एफपिओ चाहिँ त्यसको चाहिँ बाँडफाँड कहिले हुन्छ भनेर तपाईहरु अहिलेसम्म पर्खाइमा रहनु भएको छ र चाँडै नै यसको बाँडफाँड हुने तयारीमा रहेको छ। न्यूनतम 10 इकाइ र अधिकतम 1000 इकाइसम्मको लागि चाहिँ आवेदन दिन सकिने। सिडिएसीका अनुसार कुल 19,66,530 इकाइका लागि 13,86,203 आवेदन परेको छ। यसरी अहिलेसम्म 41.35 गुणा ओभर सब्सक्राइब भइसकेको भनेर जानकारी आएको थियो। तर पछिल्लो समयमा आएर 17,85,853 जनाले चाहिँ आवेदन दिएका छन् भने 52 गुणा आवेदन परेको छ। जसमध्येबाट 10 किता हात पर्ने सम्भावना भने 47,544 जनालाई परेको छ भने 10 किता हात पर्न सक्ने सम्भावना रहेको छ भने 9 जनाले चाहिँ 11 कितासम्म हात पार्न सक्ने देखिएको छ। त्यसै गरी 17,10,412 जनाको हात खाली हुने देखिएको छ। त साथीहरू, बजारमा यसको कारोबार भने चाहिँ 1500 को आसपासमा रहेको छ। एक किता बराबर 1500 को आसपासमा रहेको छ। जसअनुसार 10 किता हात पार्नुभयो भने तपाईहरुको पैसा चाहिँ 15,000 देखि 16,000सम्म हात पार्ने देखिएको छ। यस संस्थाको एफपिओ बाँडफाँड आउने शुक्रबारसम्ममा हुने भनेर जानकारी आएको छ। साथीहरू, यति जेलसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु र च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। हस् त, आजलाई यति नै। अन्य जानकारी तपाईहरु माझमा ल्याउने नै छु। हस् त, नमस्कार।